आदरणीय दर्शकवृन्द नमस्कार। The Yati सोको 29औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, कतिपय मानिसहरूमा ढाड अर्थात् मेरुदण्डको हड्डी बाङ्गिने समस्या हुन्छ, जसलाई हामी स्कोलियोसिस पनि भन्दछौँ। सामान्यतया हाम्रो मानव शरीर पछाडिबाट हेर्दा मेरुदण्डका हड्डीहरू सिधा हुन्छन्, तर स्कोलियोसिस भएको व्यक्तिमा मेरुदण्डका हड्डीहरू कुनै एक दिशातर्फ बाङ्गिएका हुन्छन्। विश्वको कुरा गर्ने हो भने विश्व तथ्याङ्कको झन्डै 2 देखि 3% व्यक्तिहरूमा स्कोलियोसिसको समस्या देखिएको छ। त्यस्तै महिला र पुरुषको कुरा गर्ने हो भने महिलाहरूमा पुरुषको तुलनामा 8 गुणा बढी स्कोलियोसिसको समस्या पाइन्छ। कतिपय अवस्थामा मेरुदण्डको हड्डी बाङ्गिने समस्याले खासै ठुलो स्वास्थ्य समस्या निम्त्याएको हुँदैन, तर बिस्तारै मेरुदण्डको हड्डी बाङ्गिने समस्या बढ्दै जाने हो भने यसले हाम्रो छातीको क्षेत्रफल नै घटाउन सक्दछ र फोक्सोको कार्यलाई समेत अवरोध पुर्याउन सक्दछ। यसर्थ आज हामी स्कोलियोसिसको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ ग्रान्डी इन्टरनेसनल हस्पिटलका orthopaedic spine surgeon doctor Binod Bijukchhe. Doctor, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
डाक्टर, यहाँ त स्कोलियोसिस सम्बन्धी विशेषज्ञ पनि हुनुहुन्छ हैन? स्कोलियोसिस भनेको चाहिँ कस्तो अवस्था हो?
स्कोलियोसिस भनेको चाहिँ नि के हो भने मेरुदण्ड, यो स्पाइन भनेको यो भयो, यसलाई चाहिँ नि हामीले मेरुदण्ड भनेर भन्छौँ। नर्मल्ली यो चाहिँ नि स्ट्रेट हुनुपर्छ।
हजुर।
यदि केही कारणले गर्दाखेरि यो ढाडको कुनै भाग चाहिँ यसो बाङ्गो भएर गयो भने त्यो अवस्थालाई चाहिँ हामीले स्कोलियोसिस भनेर भन्छौँ।
डाक्टर, स्कोलियोसिस को कुरा गर्दा कतिपय अवस्थामा बिरामी र बिरामी पार्टीलाई थाहा नै हुँदैन कि उसलाई चाहिँ ढाड बाङ्गिएको छ, स्कोलियोसिसको समस्या छ भनेर। कसरी थाहा पाउने कि स्कोलियोसिस छ कि छैन भनेर?
एउटा सिम्पल उपाय, त्यसलाई चाहिँ हामीले एडम्स टेस्ट भनेर भन्छौँ।
हजुर हजुर
त्यो टेस्ट चाहिँ नि के हो भने बच्चाको लुगा खोलेर पछाडिबाट अगाडि निहुरिनु भनेर भन्ने, अगाडि निहुरेर नमस्ते गऱ्यो भने त्यसो गर्दाखेरि पछाडिको एउटा ढाडको भाग अग्लो देखिन्छ, एउटा ढाडको भाग होचो देखिन्छ।
हजुर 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 हजुर
सिम्पल उपाय। त्यसैले म चाहिँ नि के रिक्वेस्ट गर्छु भने सबै आफ्नो बच्चाहरूलाई चाहिँ नि एकचोटि त्यसरी चाहिँ नि हेरिदिनु भनेर भन्छु।
हजुर
त्यो चाहिँ नि सिम्पल उपाय, घरमा पत्ता लगाउने तरिका।
पत्ता लगाउने तरिका।
हजुर,
डाक्टर, स्कोलियोसिसको बिरामीहरू प्रायः कस्ता लक्षण लिएर तपाईँकोमा आइपुग्छन्?
लक्षण भन्दा पनि आउने भनेको ढाड बाङ्गो भएरै हो होइन।
हजुर।
अब ढाड बाङ्गो भएको पत्ता लगाउने चाहिँ नि यो घरमा आफ्नो आमा बुवाहरूले पत्ता लगाउनुहुन्छ, घर बाहिर साथीभाइहरूले पत्ता लगाउनुहुन्छ है। कसरी पत्ता लगाउनुहुन्छ? लुगा लगाउँदाखेरि लुगा नमिलेको जस्तो फिल हुन्छ उनीहरूलाई। बाहिरबाट हेऱ्यो सोल्डरको लेभल एउटा कुमको लेभल माथि, एउटा कुमको लेभल तल देखिन्छ,
कतिपय बिरामीले भनी पनि रहेको हुन्छ, मेरो एउटा कुम अग्लो छ, एउटा होचो छ। हजुर
त्यस्तो देखिन्छ। अनि ढाडबाट पछाडिबाट हेर्दा एउटा ढाड चाहिँ अलिकति अग्लो, एउटा चाहिँ नि होचो जस्तो देखिन्छ।
हजुर।
त्यसरी आउनुहुन्छ, मेरो त ढाड बाङ्गो भयो कि भनेर। त्यसैले सिम्टम्स भनेर दुखाइ लिएर आउने होइन, के पनि छैन, खालि बाङ्गोपना, मेरो ढाड बाङ्गो भएको हो कि भनेर आउनुहुन्छ।
अरू शारीरिक लक्षण केही लिएर आउनु पाउनु? हजुर। डाक्टर, विश्वको तथ्याङ्क हेर्दाखेरि झन्डै 2 देखि 3% जनसङ्ख्यामा चाहिँ स्कोलियोसिस छ भनेर चाहिँ देखिन्छ होइन। अब यहाँ त मेरो विचारमा सन् 2006 देखि नै स्कोलियोसिसको उपचारमा लाग्नु भएको छ होइन। यहाँको अनुभव कस्तो छ र नेपालको अवस्था कस्तो पाउनु भएको छ?
नेपालमा मैले फर्स्ट टाइम स्कोलियोसिस सुरु गरेको 2006मै हो। अनि त्यसपछि धेरैजसो यो स्कोलियोसिस हामीले चाहिँ यो अन्डर प्रिभिलेज्ड, जसको चाहिँ नि अब इजी हेल्थ केयर एक्सेस नभएको, अनि गाउँ गाउँमा सानो बच्चाहरूमा भेटेको। अब त्यो स्कोलियोसिसलाई टाइममै ट्रिटमेन्ट गर्न पाइयो भने त्यसको रिजल्टहरू राम्रो छ। जति ढाड बाङ्गो हुँदै गयो त्यति नै त्यसलाई ट्रिट गर्न पनि डिफिकल्ट, त्यसले अरू समस्याहरू निम्त्याउँछ ढिलो भयो भने। त्यसैले हामीले एउटा school screening camp, scoliosis school screening camp भनेर सुरु गरेका थियौँ। अनि एउटा सर्टेन एरियाको स्कुलहरूमा हामीले गएर बच्चाहरूको जाँच गरेका छौँ, 2 लाखजना बच्चाहरूको। त्यसमध्ये 20जनामा हामीले स्कोलियोसिस पत्ता लगाएका थियौँ।
हजुर
त्यो अनुसार चाहिँ नि अराउन्ड 1% छ कि भन्ने हाम्रो तथ्याङ्क हो।
हजुर
तर अब वर्ल्ड वाइड चाहिँ नि 1 to 2% नै छ।
हजुर।
त्यो चाहिँ एउटा सर्टेन एरियाको मात्रै भएको कारणले गर्दाखेरि त्यो चाहिँ 1% जस्तो देखिन्छ।
जस्तै डाक्टर, स्कोलियोसिसमा होइन कोही व्यक्ति जन्मिँदाखेरि एकदम ठिक थियो भने हुन्छन्, कसैले जन्मिँदै समस्या थियो भनेको हुन्छन् होइन। यो स्कोलियोसिसको प्रकार कस्तो छ?
एउटा चाहिँ नि त्यो कन्जेनाइटल भनेर भन्छौँ।
हजुर
कन्जेनाइटल भनेको चाहिँ नि अब जन्मदेखि नै हुने, त्यसमा चाहिँ नि अब जुन हिसाबमा मेरुदण्डको हड्डी बन्नुपर्ने हो, त्यो चाहिँ पुरा नबनेर आधा आधा मात्रै बन्या हुन्छ।
हजुर
त्यो चाहिँ बच्चा जन्मिने बित्तिकै अथवा बच्चाको उमेर 1-2 वर्षको उमेरमा आमाले पत्ता लगाउनुहुन्छ कि तेल लगाउँदाखेरि ए बच्चाको ढाड त बाङ्गो भएर रहेछ भनेर, त्यसलाई चाहिँ नि कन्जेनाइटल भनेर भन्छौँ, जन्मजात नै।
हजुर हजुर, जन्मजातै, हजुर,
अब त्योभन्दा पनि कमन चाहिँ नि इडियोप्याथिक भनेर भन्छौँ। त्यो इडियोप्याथिक भनेको चाहिँ नि के कारणले हो भन्ने कुरा थाहा छैन, त्यो अझै पनि रिसर्चमै छ।
थाहा छैन,
त्यसमध्ये अब सबभन्दा कमनली देखिने भनेको 10 वर्षको उमेर पछिकोमा एउटा चाहिँ नि जन्मेदेखि 4 वर्षको उमेरभित्र देखिन्छ, अर्को 4देखि 10 वर्षको उमेरमा देखिन्छ, 10 वर्ष माथिको उमेरमा देखिनेलाई चाहिँ नि एडोलेसेन्ट इडियोप्याथिक स्कोलियोसिस भनेर छोरीहरूमा बढी देखिन्छ।
हजुर, देखिन्छ, हजुर
त्यो 7 जना छोरीमा भयो भने 1जना छोरामा देखिन्छ।
हजुर हजुर
त्यसैले त्यो यो चाहिँ नि इडियोप्याथिक ग्रुपमा पर्यो। अर्को चाहिँ नि न्युरोमस्कुलर भनेर भन्छौँ। न्युरोमस्कुलर चाहिँ नि कुनै पनि नसा सम्बन्धी रोग छ अनि त्यसले गर्दाखेरि ढाड बाङ्गो हुने समस्या आयो, प्यारालाइसिस भएको कारण कन्डिसन्सहरू जस्तै भनौँ सेरेब्रल पाल्सी होइन, मस्कुलर डिस्ट्रफी, पोलियोमाइलाइटिस, यो चाहिँ नि कमन कारणहरू जसमा बिस्तारै मसल्स दुईतिरको मसल्सको बिचमा ब्यालेन्स नभएको कारणले गर्दाखेरि ढाड बाङ्गो हुँदै जाने।
हजुर हजुर
अनि अर्को एउटा चाहिँ नि सिन्ड्रोमिक भनेर भन्छौँ, त्यो पनि जन्मदेखि नै हुन्छ, खालि ढाड बाङ्गो मात्रै हुने होइन कि अरू समस्याहरू, हात बाङ्गो भएको समस्याहरू होइन।
हजुर
त्यसपछि यो हामीले क्लेफ्ट लिफ्ट, क्लेफ्ट प्यालेट भनेर भन्छौँ, यो ओठ तालु फाटेको समस्याहरू, त्यस्तो समस्या लिएर जन्मेको बच्चाहरूमा पनि स्कोलियोसिसहरू देखिन सक्छ।
हजुर। विभिन्न अध्ययन अनुसन्धानहरू हेर्दा डाक्टर होइन, प्राय 10 वर्षदेखि 15 वर्षको उमेरमा र प्राय महिलाहरूमा चाहिँ बढी स्कोलियोसिस पाइन्छ भन्ने चाहिँ अध्ययन प्रतिवेदनहरूले देखाएको छ। यो किन होला?
इडियोप्याथिक कारण थाहा छैन, कारण थाहा छैन, त्यो इडियोप्याथिक हो।
यो उमेर पनि त्यही नै हो, कारण थाहा छैन। हजुर
अनि त्यही भने अब धेरै रिसर्चहरू त भइराखेको छ, तर एक्ज्याक्ट रिजन चाहिँ नि यही नै हो भन्ने कुरा चाहिँ नि अहिलेसम्म थाहा छैन है।
हजुर हजुर,
10 वर्षको, 10देखि 15 होइन कि 10 वर्षको उमेर माथिकोलाई, त्यसलाई चाहिँ नि हामीले एडोलेसेन्ट इडियोप्याथिक स्कोलियोसिस भन्छौँ।
माथिकोलाई, हजुर हजुर।
अब त्यही बच्चा नै 20 वर्ष नागिसकेपछि चाहिँ त्यसलाई एडल्ट स्कोलियोसिस भन्छौँ।
डाक्टर, जस्तो स्कोलियोसिसको कुरा गर्दा कतिपय बिरामीहरूले चाहिँ अलिअलि ढाड भाङ्गो छ भनेर वास्तै नगरेको पनि देखिन्छ होइन। यो स्कोलियोसिसलाई समयमा उपचार गर्नुपर्ने कतिको आवश्यक छ र उपचार नगरेमा त्यसले के कस्तो स्वास्थ्य समस्या निम्त्याउन सक्छ?
स्कोलियोसिस सबैलाई उपचार गर्नु पर्दैन, स्कोलियोसिस सबैलाई उपचार गर्नु पर्दैन।
हजुर
त्यो हामीले स्कोलियोसिसको एक्सरे गरेर हेरिसकेपछि त्यो चाहिँ नि कति बाङ्गो रहेछ त भनेर हेर्छौँ, त्यसको म्याग्निच्युड हेर्छौँ।
हजुर
त्यसलाई हामीले कर्भ एङ्गल भनेर हामीले त्यहाँ एङ्गल कति छ मेजर गर्छौँ। त्यो एङ्गलको आधारमा हामीले ट्रिटमेन्ट डिसाइड गर्छौँ। एक नम्बर जस्तै त्यो एङ्गल चाहिँ नि 25 डिग्रीभन्दा सानो छ भने के पनि गर्नु पर्दैन होइन,
हजुर, ओके। त्यसमा बिरामीले केही कुरामा ध्यान दिनुपर्छ?
के पनि गर्नु पर्दैन, आफ्नो उफ्रिने, दौडिने, फुटबल खेल्ने, स्विमिङ गर्ने, के के गर्ने सबै गर्ने है।
हजुर, त्यो अवस्था पछि बिग्रिँदै जान सक्छ कि सक्दैन डाक्टर?
हामीले त्यो चाहिँ नि प्रत्येक 6 महिना वर्ष दिनमा फलोअप चाहिँ नि गर्छौँ होइन।
हजुर
यदि त्यो अहिले 25 डिग्री छ अनि अर्को 6 महिनापछि नाप्दाखेरि 35 डिग्री छ भने त्यसलाई प्रोग्रेसिभ भनेर भन्छौँ।
हजुर
यदि 25 डिग्रीमै बसिराखेको छ भने केही पनि गर्नु पर्दैन होइन। अर्को चाहिँ 25 डिग्रीदेखि 40 डिग्रीको बिचमा छ भने त्यसलाई चाहिँ हामीले ब्रेस दिन्छौँ, पेटी लगाउने है।
हजुर हजुर
त्यसले चाहिँ नि अब स्कोलियोसिस बढ्नबाट रोक्छ।
हजुर
यदि 50 डिग्रीभन्दा माथि छ भने कुनै पनि उमेरमा सर्जरी गर्नुपर्छ। तर यो बाहेक पनि अर्को एउटा पोइन्ट चाहिँ नि के, स्केलेटल म्याच्युरिटी भनेर हेर्छौँ क्या, बच्चाको बढ्ने उमेर छ कि छैन होइन।
हजुर,
बढ्ने उमेर भनेको हाइट बढ्ने उमेर है।
हाइट बढ्ने, हजुर
एउटा चाहिँ कसरी थाहा हुन्छ, छोरीहरूको महिनावारी सुरु भएको छैन, बढ्ने उमेर बाँकी छ, महिनावारी सुरु भइसकेपछि बढ्ने उमेर कम भयो होइन।
हजुर हजुर
दोस्रो कुरा चाहिँ नि हामीले राइजस साइन भनेर एउटा पेल्भिसको एक्सरे गरेर हेर्छौँ, त्यहाँ चाहिँ नि नयाँ हड्डी पलाएको देखिन्छ क्या, अनि त्यसको आधारमा हामीले बढ्ने उमेर बाँकी छ कि छैन भनेर पत्ता लगाउँछौँ।
हजुर हजुर हजुर,
त्यसपछि अर्को चाहिँ हामीले पिक हाइट भेलोसिटी भनेर हुन्छ। बच्चाहरू एउटा सर्टेन एजमा पुगेपछि हलक्क हाइट बढ्छ नि होइन, त्यो चाहिँ 11-12 वर्षको उमेरमा हुन्छ कि।
बच्चा, हजुर हो, हजुर,
यदि त्यो एजको बच्चाहरू छ भने र स्कोलियोसिस देखिएको छ भने त्यो स्कोलियोसिस बढ्न सक्ने सम्भावना छ है भनेर हामीले अलिकति बढी केयरफुल हुन्छौँ। त्यति बेला चाहिँ नि उसलाई तुरुन्त अब आउने बित्तिकै सर्जरी कसैको पनि गर्नु पर्दैन, हामीले उसलाई चाहिँ फलोअप गर्ने हो।
पर्दैन,
यसो आज मैले हेरेँ स्कोलियोसिस, उसको एङ्गल चाहिँ नि 40 डिग्री छ सपोज होइन, बढ्ने उमेर सकिसक्यो, होइन, मैले उसलाई 40 डिग्री भए पनि मैले सर्जरी गर्नु पर्दैन होइन, तर मैले 6 महिनापछि अथवा वर्ष दिनपछिको एक्सरेमा 50 डिग्री पुग्यो भने त्यहाँ चाहिँ नि अब यो प्रोग्रेसन छ, अर्को वर्ष 60 डिग्री पुग्न सक्छ भन्ने हिसाबमा चाहिँ हामीले त्यति बेला चाहिँ ट्रिटमेन्ट गर्छौँ।
हजुर, परेन। हजुर हजुर हजुर। त्यस्तो अवस्थामा यदि स्कोलियोसिसलाई चाहिँ सर्जरी नै आवश्यक छ भने हैन, त्यो अवस्थामा यदि सर्जरी गर्न बिरामीले मानेन भने के कस्ता कम्प्लिकेसनहरू लिएर आउन सक्छ यसले?
सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले सर्जरी किन गर्ने, कसलाई सर्जरी गर्ने र किन सर्जरी गर्ने भने, किन सर्जरी गर्ने भने हामीले स्पाइनल ब्यालेन्स भनेर भन्छौँ कि हामी उभिँदाखेरि टाउको यो पेल्भिसमा सिधा बस्नु पर्यो।
हजुर, किन गर्ने? हजुर हजुर
यदि टाउको चाहिँ नि सिधा नबसेर यस्तो झुक्ने भयो भने त्यो हिँडाइमा प्रब्लम देखियो नि। खालि यो फङ्सनल प्रब्लम मात्रै होइन कि यो कस्मेटिक प्रब्लम पनि हो होइन।
हजुर, हो,
अझै छोरीहरूलाई त अझै बढी प्रब्लम, त्यसले साइकोलोजिकल असर गर्छ।
अझ बढी भयो। हजुर,
मेरो त ढाड बाङ्गो छ, मेरो साथीहरू चाहिँ नि सिधा हिँड्छ, म चाहिँ बाङ्गो हिँड्छु भन्ने साइकोलोजिकली असर गर्छ, नम्बर 1।
बाङ्गो हिँड्छु,
नम्बर 2 चाहिँ यदि यो एङ्गल बढ्दै गइरहेको छ होइन, अब 70 डिग्री 75 डिग्रीभन्दा प्लस भएको छ भने त्यति बेला मुटु बस्ने घर, फोक्सो बस्ने घरहरू साँगुरिँदै जान्छ कि। अनि पछि अब आज उसको उमेर 15 वर्ष छ, 30 वर्ष अथवा 35 वर्षको उमेरमै मुटुमा र फोक्सोमा साँगुरिएको कारणले गर्दाखेरि उसलाई सास फेर्न अलिकति अप्ठ्यारो हुने, अक्सिजन चाहिने होइन, त्यस्तो कन्डिसन्सहरू आयो भने के गर्ने? त्यति बेलाको प्रब्लमलाई आज बचाउनु पर्यो।
बचाउनु।
त्यसलाई हामीले कार्डियोपल्मोनरी डिकम्पेन्सेसन भनेर भन्छौँ, त्यो बचाउनु पर्छ। यदि नन प्रोग्रेसिभ हो, बढेको छैन भने त के पनि गर्ने होइन, अब्जर्भ गर्ने। यदि ब्यालेन्स छ भने के पनि गर्नु पर्दैन।
हजुर डाक्टर, मेरो विचारमा हैन, स्कोलियोसिसको उपचार गर्ने, सर्जरी गर्ने चिकित्सकहरू एकदमै न्यून हुनुहुन्छ नेपालमा। यहाँले अहिलेसम्म कतिवटा स्कोलियोसिसका केसहरू हेरिसक्नु भएको छ?
रिसेन्टली मैले अस्ति एउटा केक काटेँ, यो इडियोप्याथिक स्कोलियोसिस चाहिँ नि 100 केस भयो भनेर 100मा।
हजुर हजुर हजुर,
अनि त्यसपछि पनि मैले अर्को दुईवटा 102 छ मेरो इडियोप्याथिक स्कोलियोसिस नै भइसक्यो होइन त्यो।
भइसक्यो। हजुर।
अनि अर्को कन्जेनाइटलको पनि एड गर्ने हो भने अराउन्ड 250 जति पुग्छ,
कन्जेनाइटलको कुरा गर्दा डाक्टर, कन्जेनाइटल स्कोलियोसिसलाई पनि करेक्ट गर्न सकिन्छ?
सकिन्छ। र त्यो एकदम इम्पोर्टेन्ट छ।
हजुर
इडियोप्याथिक भन्दा पनि कन्जेनाइटल देखियो भने कन्जेनाइटलको पनि धेरै भेराइटी छ कि फेरि, अब त्यो पुरै डिटेलमा अहिले भन्नुभन्दा पनि कन्जेनाइटलमा चाहिँ नि एउटा टाइप छ जुन चाहिँ जति बेला हामीले बच्चालाई देख्यौँ त्यति बेलै ट्रिट गर्नुपर्छ, बच्चाको उमेर जतिसुकै होस् होइन।
हजुर हजुर हजुर
धेरैजसो अब आमा बुवाहरूले त्यो देखिने चाहिँ 2-3 वर्षको उमेरमा देख्नुहुन्छ, त्यसलाई चाहिँ हामीले हेमिभर्टेब्रा भनेर भन्छौँ।
हजुर
बच्चाको त हाइट बढ्दै जानु पऱ्यो नि, त्यो बढ्दै जाने क्रममा अब आधा मात्रै बोन बनेको छ भने त्यो त आधा भाग मात्रै बढ्ने भयो, अर्को भाग त नबढ्ने भयो, त्यसले गर्दाखेरि बाङ्गोपना बढ्दै जान्छ क्या।
हजुर, हजुर
त्यस्तो कन्डिसन्सहरू चाहिँ नि तुरुन्तै बच्चाको उमेर 2 वर्ष छ, 2 वर्षमै सर्जरी गर्ने होइन, 4 वर्ष छ, जति बेला देख्यो त्यति बेलै सर्जरी गर्ने हो। त्यस्तोमा कतिले ब्रेस लगाएर हुन्छ कि भनेर भन्छ, त्यो ब्रेस त्यसलाई हामीले hemivertebra with contralateral unsegmented bar भनेर एकातिर फ्युज भइरहेछ, अर्कोतिर बढ्छ तर आधा भर्टेब्रा मात्रै बढ्छ भने त्यो कन्डिसन चाहिँ एकदम म्यालिग्नेन्ट कन्डिसन, त्यो चाहिँ तुरुन्तै सर्जरी गर्नुपर्छ।
हजुर।
त्यो बाहेक अरू अवस्थाहरूमा चाहिँ नि हामीले अब्जर्भ गर्न मिल्छ।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।